प्रधानमन्त्री केपी शर्मा ओली सामान्य मानिस जस्तै पुरै सक्रिय हुन कम्तीमा 6 महिना तर डिस्चार्ज लगत्तै नियमित कामकाज गर्न सक्षम हुने प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहले बताउनु भएको छ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण र उपचारमा संलग्न चिकित्सकहरू र सञ्चारकर्मी बीच मंगलबार त्रिवी शिक्षण अस्पतालमा आयोजित अन्तर्क्रियामा बोल्दै प्राध्यापक डाक्टर सिंहले प्रधानमन्त्रीलाई भिडभाडमा जाँदा संक्रमण हुने हुँदा संक्रमणबाट जोगिन केही दूरीमा बस्नुपर्ने तर नियमित काम गर्न समस्या नहुने बताउनुभयो। अस्पतालबाट प्रधानमन्त्रीको डिस्चार्ज बारेको प्रसङ्गमा प्राध्यापक डाक्टर सिंहले अरू केही समय लाग्ने बताउनुभयो। जबसम्म चिकित्सक टोली विश्वस्त हुँदैनौ तबसम्म डिस्चार्ज गर्दैनौ, डाक्टर सिंहले भन्नुभयो। तर प्रधानमन्त्रीको स्वास्थ्यमा राम्रो सुधार भएको हुँदा 2-3 दिनमै डिस्चार्ज हुने अवस्था आउने शाहले बताउनुभयो।
उहाँको अपेक्षाकृत सुधारका लक्षणहरू देखिएको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिँ नि एकदमै हामीलाई लाग्छ अब चाहिँ नि डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ।
अन्तर्क्रियामा सञ्चारकर्मीको जिज्ञासामा डाक्टर सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र नभई मृगौलादाता भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य सुधारोन्मुख रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले तुरुन्तै डिस्चार्ज चाहनु भएको तर परिवारबाट 1-2 दिन अस्पतालमा राख्न आग्रह आएको डाक्टर सिंहले बताउनुभयो।
त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि 1-2 दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि 1-2 दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण शिक्षण अस्पतालमै गर्ने भन्ने तयारी एक महिना अघिबाट भएको प्राध्यापक डाक्टर शाहले जानकारी दिँदै 3-4 महिना अघिबाट प्रधानमन्त्रीको स्वास्थ्य जाँच लगायतको तयारी भएको र एक महिना अघि शिक्षण अस्पतालमै गर्ने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणमा सरिक रहेका चिकित्सकहरूले आफ्ना अनुभव पनि साटेका छन्। प्रधानमन्त्री ओलीले स्वदेशमै मृगौला जस्तो जटिल अङ्गको प्रत्यारोपणका लागि विश्वास गर्नुभएकोमा खुसी व्यक्त गरेका छन्।
को बहालवाला प्रधानमन्त्री जसले चाहिँ हाम्रो इन्स्टिच्युटको, हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिच्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ। म असाध्यै हर्षित भएँ त्यतिखेर। तर सेम टाइम मेरो मनमा अर्को के पनि लाग्यो भनेदेखि यो त सानो चान्चुने कुरो होइन, च्यालेन्ज पनि हो, अर्कोतिर अपर्च्युनिटी पनि हो।
चिकित्सकहरूको भनाइअनुसार प्रधानमन्त्री अबका केही दिनमै अस्पतालबाट डिस्चार्ज भएर पूर्ववत रूपमा आफ्नो कामकाज सम्हाल्न सक्नुहुनेछ। यो अवस्थामा प्रधानमन्त्रीले आराम र कामकाज दुवैका लागि उचित तालमेल मिलाउन सक्नु आवश्यक छ। क्यामेरामा अधिराज राणाका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।